यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले विधेयक प्रतिनिधि सभामा फिर्ता पठाइएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले सबै राष्ट्रसेवक कर्मचारीहरूको नयाँ तलबमान र ग्रेड स्वीकृत गरेको छ। साउन 26 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै राष्ट्रसेवक कर्मचारीहरूको 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। त्यसैगरी विश्व बैंकबाट हरित, उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात 12 अर्ब 70 करोड़ रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता र जापान सरकारबाट पूर्वी तराईको सिंचाई प्रणाली पुनस्थापना आयोजनाका लागि प्राप्त हुने 2256 मिलियन जापानी ऐन अर्थात 2 अर्ब 13 करोड़ 64 लाख अनुदान सहायता पनि स्वीकार गर्ने निर्णय भएको प्रवक्ता एवं मन्त्री कार्कीले जानकारी दिनुभयो। त्यसै बैठकले आर्थिक वर्ष 2079-80 का लागि विभिन्न मन्त्रालय अन्तर्गत राजपत्रांकित श्रेणीका अस्थायी कर्मचारीको दरबन्दी स्वीकृत पनि गरेको छ। बैठकले सप्तकोशी नदीमा आएको बाढ़ीबाट क्षति भएका भूभागलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने, राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन पहिलो संशोधन निर्देशिका 2079 स्वीकृत गर्ने र नसीम राइनका नाममा जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको प्रवक्ता मन्त्री कार्कीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले विभिन्न विधेयकहरू पारित गरेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयक 2079 बहुमतले पारित गरेको हो। यसअघि बीमा विधेयकका विषयमा सांसदहरूले छलफलका क्रममा उठाउनु भएको प्रश्नको जवाफमा अर्थमन्त्री शर्माले पुनर्बीमालाई सरल बनाइएको, बीमा दावी प्रदेशमा पनि गर्न सकिने व्यवस्था मिलाइएको, बीमाको पहुँच गाउँसम्म पुर्याइएको बताउनुभयो। अर्थमन्त्री शर्माले बीमा क्षेत्रको विकृति विसंगतिलाई हटाउन सरकारले विशेष प्राथमिकता दिएको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै ऋण व्यवस्थापन र पारदर्शिता कायम गर्न विधेयक महत्वपूर्ण भएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक भोलि मंगलबार बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवासँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको टोलीले भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवालाई सुदूरपश्चिम प्रदेशको समग्र विषयमा अवगत गराइएको सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच आगामी निर्वाचनका विषयमा छलफल भएको छ। अध्यक्षद्वय प्रचण्ड र डाक्टर भट्टराईबीच एउटै निर्वाचन चिन्ह लिएर आगामी चुनावमा जाने सहमति भएको अध्यक्ष डाक्टर भट्टराईका स्वकीय सचिव रोशन पोखरेलले जानकारी दिनुभयो। छलफलमा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एउटै चुनाव चिन्ह र साझा घोषणा पत्र मार्फत मंगिर 4 को प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जाने सहमति जुटेको स्वकीय सचिव पोखरेलले बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधानले गरेको व्यवस्था अनुसार आगामी निर्वाचनमा क्षमतावान महिलाहरूलाई आफ्नो पार्टीले अवसर प्रदान गर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले 33% महिलालाई पार्टीले निर्वाचनमा जिताउने सुनिश्चित गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी संघीय निर्वाचनमा नेपाली कांग्रेसले गठबन्धन गर्दा फाइदा हुने बताउनु भएको छ। प्रेस युनियन चितवनले भरतपुर विमानस्थलमा हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अहिले गठबन्धनको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपाल सरकार र कमलरी बीच भएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्न हिजो माग गरिएको छ। मुक्त कमलरी विकास मञ्चको अग्रसरतामा गएको प्रतिनिधिमण्डलले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर कमलरीका समस्या सम्बोधन गर्न आग्रह गरेको मञ्चका संस्थापक अध्यक्ष मञ्जिता चौधरीले जानकारी दिनुभयो। निर्वाचन आयोगले राष्ट्रिय संचार माध्यमलाई आगामी मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई सफल तुल्याउन उपयुक्त वातावरण बनाउने काममा सहयोग पुर्याउन आह्वान गरेको छ। आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, स्वतन्त्र र मितव्ययी बनाउन आम संचार माध्यमको भूमिका महत्वपूर्ण हुने भएकाले सत्य तथ्य सामग्री सम्प्रेषण गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण गराएको हो। आयोगले हिजो आम संचार माध्यमका सम्पादक तथा प्रमुखहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी निर्वाचन सफल तुल्याउन महत्वपूर्ण भूमिका रहेको मुलुकका जिम्मेवार आम संचार माध्यमबाट यसअघि जस्तै सकारात्मक सहयोगको अपेक्षा गरिएको बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले अरनिकोले चीनमा बनाएका चैत्यहरूले नेपाल र चीन बीचको मित्रतालाई प्रगाढ बनाउँदै लगेको बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा अरनिकोको जीवनसँग सम्बन्धित अंग्रेजीमा प्रकाशित पुस्तकको विमोचन गर्नुहुँदै राष्ट्रपति भण्डारीले कला संस्कृतिको जीवन्त संग्रहालयका रूपमा रहेको पाटन र महान कलाकार अरनिकोप्रति समर्पित पुस्तकलाई आफूले एउटा महत्वपूर्ण ऐतिहासिक कृतिका रूपमा लिएको बताउनुभयो। देशभर हिजो 4829वटा नमूनाको परीक्षण गर्दा 455 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो देशभर 302 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। देशभर हाल 5435 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। र विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा र संयोजकमा सञ्जीव बल्लभ भट्टराई चयन हुनुभएको छ। पार्टी अध्यक्ष रविन्द्र मिश्रले स्थानीय तहको निर्वाचनको पराजयको जिम्मेवारी लिँदै गत जेठमा दिनुभएको राजीनामा स्वीकृत गर्दै पार्टीको हिजो बसेको केन्द्रीय समितिको बैठकले कार्यसम्पादन समितिका सदस्य बास्कोटालाई अध्यक्ष र रिक्त संयोजक पदमा कार्यसम्पादन समितिकै अर्का सदस्य भट्टराईलाई चयन गरेको विवेकशील साझाले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।